शुभकामना उहाँलाई, कर्मचारीहरूलाई बाहिर।
सर्वप्रथम म के भन्न चाहन्छु भने यस सुनचरीको क्षेत्र नम्बर 1मा म निर्वाचन अधिकृतको रूपमा आएदेखि र अहिलेसम्म एकदम शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएको छ र हामीले हाम्रा माननीयज्यूको नाम विजय हुनेको नाम समेत घोषणा गरिसकेको अवस्था छ। यसमा सम्पूर्ण यहाँका तमाम जनताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सुरक्षाकर्मीहरू, कर्मचारीहरू, पत्रकारज्यूहरू, आम जनता जसको नाम मैले उल्लेख गर्न सकिनँ, उहाँहरूले मलाई पुर्याउनु भएको सहयोग स्वरूप यो आज चुनाव सफल भएको छ र हामी बिचमा एउटा चाहिँ उम्मेदवार चाहिँ हामीले जनताहरूले चुनिसक्नु भएको छ र उहाँहरूको मतलाई मैले मात्र एकदम फेयरली गणेर रिजल्ट मात्रै आउट गरेको हो। यसमा मेरो योगदान यति मात्रै हो, मैले फेयर गरेको छु भन्ने कुरामा कहीँ कतै केही शङ्का छैन र आगामी दिनमा पनि यसै गरी गर्ने अपेक्षा छु। मलाई साह्रै लामो कुरा बोल्न पनि खासै आउँदैन। यति भन्दै म आज उहाँ चाहिँ माननीयज्यू चाहिँ हुनुभएकोमा मैले सर्वप्रथम बधाई दिँदै र उहाँलाई चाहिँ यो विजय भएको प्रमाणपत्र दिन लागिरहेको छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका विजय उम्मेदवार लगायत सम्पूर्णमा एकमुष्ट सबैलाई मेरो नमस्कार छ। अब हामी कार्यक्रम अगाडि बढाउँछौँ। कार्यक्रम एकदम छोटो मिठो छ। ल मान्यज्यू,
ल हुन्छ,
अरे ल
यता हेर्नु न यता।
प्रमुखज्यूले प्रमाणपत्र दिउँ न, अरूले टिका भरेर लाउँदा नि हुन्छ।
ल यो हाम्रो टिमको
ए मेरो
अब हामीले यो चाहिँ नियम बमोजिम यो प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2082 को दफा 36 को उपदफा 1 सँग सम्बन्धित छ यो प्रमाणपत्र। निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी, सुनसरी जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री हर्कराज राईले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ सुनसरी जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनु भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँ दस्तखत छ। नाम दिव्यराज घिमिरे, निर्वाचन अधिकृत, मितिसम्म 2082 साल फागुन 24 गते, रोज 1 शुभम।
ल ल खिचिसक्नुभयो। ल ल खुसी लाग्यो। ल हार्दिक धन्यवाद छ है त सबैलाई।
ल मान्यज्यू, बधाई छ।
ल हुन्छ, ल धन्यवाद। ल है सबैलाई। ल यो ल सातो भयो यो। ल के ल हस् हस् हुन्छ, धन्यवाद छ यहाँलाई, यहाँलाई धन्यवाद छ। हुन्छ हुन्छ, मैले खदा ल्याइनँ, यो एउटा लगाइदिन्छु। ल यहाँलाई पनि लगाइदिन्छु है। ल धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। Thank you. ल हुन्छ, हस्। अब साथ सहयोग गर्नुपर्छ यहाँहरूले, होइन? रचनात्मक साथ सहयोग गर्नु अवश्य पनि, अवश्य पनि हजुर। हस् हस्, धन्यवाद छ।
मान्यज्यू, प्रमाणपत्र लिएर एउटा फोटो खिचौँ न बोकेको।
ल हस्।
मान्यज्यू, प्रमाणपत्र बोकेको,
प्रमाणपत्र बोकेको एउटा फोटो खिचौँ न।
प्रमाणपत्र दिनु त मान्यज्यूलाई।
अध्यक्षज्यू, प्रमाणपत्र सहितको एउटा फोटो।
अघि आएको त ल ए
ल मान्यज्यू, यता हेरिदिनु पर्यो।
तपाईँ सिङ्गल हो।
दिइसकेको यो चाहिँ अच्छा, म त उहाँले दिँदै गरेको हो कि भन्छु नि
हजुर मान्यज्यू, ल बधाई छ मान्यज्यू। ल
ल यसो गरेर ल
हो,
ल अब thank you. ल
ल धन्यवाद मान्यज्यू।
हुन्छ।
अब जानुहुन्छ?
अब आयो हौ, मारेरै छोड्नु पर्ने।
तर्फको अन्तिम मत घोषणा गर्न गइरहेका छौँ, ध्यान दिएर सुन्नुहोला।
अध्यक्ष आइपुग्नु भएको छैन
हामीसँग यो धरान सुनसरी क्षेत्र नम्बर 1 मा जम्मा 1,50,393 मतदाता हुनुहुन्थ्यो। 1,50,300।
हाम्रो अध्यक्षज्यू आइपुग्नु आँट्नु भयो र अध्यक्ष आएपछि गर्दा हुँदैन। फाइनल एकै मिनट रिक्वेस्ट रिजल्ट अनि घोषणा हुन्छ।
अब जम्मा हाम्रो प्रत्यक्षतर्फ 87,471 मत खसेको छ। त्यसमध्ये कुल सदर मत 82,982 रहेको छ भने 4,489 मत बदर भएको अवस्था छ। अब हामीले हाम्रो अन्तिम मतगणना अनुसार कुन उम्मेद्वारले कति कति मत प्राप्त गर्नुभयो भन्ने म अन्तिम चाहिँ मत परिणाम घोषणा गर्दैछु। सूर्य चिन्ह भएका उम्मेद्वार, सूर्य चिन्ह हुनुभएका उम्मेद्वार टीकाराम लिम्बू नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले 6,463 मत प्राप्त गर्नुभएको छ।
763 सूर्यले।
निर्वाचन चिन्ह रोग भएका सुजेन्द्र तामाङ नेपाली काङ्ग्रेसका हुनुहुन्छ। उहाँले 3970 मत प्राप्त गर्नुभएको छ।
3970 रुखले
त्यसै गरी पाँच कुने तारा भएका सूर्यबहादुर भट्टराई, उहाँ नेपाली कम्युनिस्ट पार्टीका हुनुहुन्छ।
ताराले
उहाँले 6185 मत प्राप्त गर्नुभएको छ।
185 मत ताराले
घन्टीका उम्मेद्वार गोमा तामाङ हुनुहुन्छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले प्राप्त गरेको मत 27,249।
27,249। घन्टी भयो घन्टी
अब हलो चिन्ह हुनुभएका उद्धव श्रेष्ठ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ। उहाँले 1419 मत प्राप्त गर्नुभएको छ।
किरणजी अब भइसक्यो
अर्को ढल्केको छाता चिन्ह लिएर उम्मेदवार हुनुभएका सञ्जय राई, उहाँ जनता समाजवादी पार्टी नेपालका हुनुहुन्छ।
यो फाइनल
उहाँले 53 मत प्राप्त गर्नुभएको छ।
53 मत सञ्जयले
त्यसै गरी मादल चिन्ह लिएर उठ्नुभएका महेश श्रेष्ठ, उहाँ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ। उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका पार्टीसँग हुनुहुन्छ। उहाँले 46 मत प्राप्त गर्नुभएको छ। जुत्ता चिन्ह लिएर उठ्नुभएका नरेश विक, मादल चिन्ह लिएर का उम्मेद्वार महेश श्रेष्ठ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ। उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर उठ्नुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका सम्बद्ध हुनुहुन्छ। उहाँले 46 मत प्राप्त गर्नुभएको छ।
40 मत भालेले फाइनल है।
जुत्ता चिन्ह लिएर उठ्नुभएका नरेश विक संयुक्त नागरिक पार्टीका उम्मेद्वार हुनुहुन्छ। उहाँले 125 मत प्राप्त गर्नुभएको छ। घर चिन्ह लिएर उठ्नुभएका यामबहादुर लिम्बू नेपाल जनमुक्ति पार्टीका उम्मेद्वार हुनुहुन्छ। उहाँले 27 मत प्राप्त गर्नुभएको छ।
27 मत
दाब सहितको खुकुरी चिन्ह लिएर उठ्नुभएका राजकुमार लिम्बू, उहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च का हुनुहुन्छ।
जनमुक्ति पार्टी
उहाँले 83 मत प्राप्त गर्नुभएको छ। मान्छेले काँधमा बोकिराखेको ढुङ्गा चिन्ह लिएर उठ्नुभएका राजकुमार राई, उहाँ नेपाली जनश्रमदान संस्कृति पार्टीका हुनुहुन्छ। उहाँले 83 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी ढाका टोपी चुनाव चिन्ह लिएर उठ्नुभएका भूपी राईज्यू राष्ट्रिय साझा पार्टीबाट उम्मेद्वार हुनुहुन्छ। उहाँले 191 मत प्राप्त गर्नुभएको छ।
माटोको आइगयो है, माटोको आइगयो। सेयरै भएन, लाइभ सेयर भएन।
हँचेलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका हर्कराज राई श्रम संस्कृति पार्टीका हुनुहुन्छ। उहाँले 35,741 घोडा चिन्ह लिएर उठ्नुभएका लक्ष्य कुमार राई, घोडा चिन्ह लिएर उठ्नुभएका डाक्टर लक्ष्य कुमार राई विद्यालय पार्टी नेपाल उठ्नुभएको छ। उहाँले 17 मत प्राप्त गर्नुभएको छ। गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल चिन्ह लिएर उठ्नुभएका उम्मेद्वार चन्द्रबहादुर बास्तोला नेपाल कम्युनिस्ट पार्टी माओवादीका हुनुहुन्छ। उहाँले 94 मत प्राप्त गर्नुभएको छ। बनिरहेको बिजुलीको चिन्ह लिएर उठ्नुभएका डम्बर रावती, उहाँ उज्यालो नेपाल पार्टीका उम्मेद्वार हुनुहुन्छ। उहाँले 590 मत प्राप्त गर्नुभएको छ। सखिया काँचो चिन्ह लिएर उठ्नुभएका गजेन्द्र बहादुर लिम्बू,
स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएर नगर।